आउनुभयो त भनेर भन्दाखेरि, हे जोगी जोगी, मेरो उमेर 60 वर्षको 65को भइसक्यो, घरमा सन्तान छैनन्, मर्ने बेला भयो, बरु जङ्गलमा घुम्छु मर्छु, तै उपाय हुन्छ भने छोरा हुन्छन् कि, त्यसको उपाय केही छ भने नारायण हे राम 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 विचार गरिदिनु। नारायण यस्तो मिठो वचनले विचार गरिदिनु न, अन्त्यकालको मेरो केही छोराछोरी केही हुन्छन् कि, मेरो साथी हुन्छन् कि, मर्ने बेला भयो छोराछोरी छैनन्, त्यसकारण हेरिदिनु न बाबु भनेर भन्दाखेरि ती 16 वर्षका जोगीले हात च्याट्ट समातेर हात यसो हेरे अनि यसो रेखा गर्दाखेरि त बाजे बाजे नारायण राम राम छैनन् सन्तान। नारायण यस्तो भनिसकेपछि ती आत्मादेवले सहन सकेनन्, तिनी जोगीका अगाडि बसेर थाले रुन। अब बाबु बाबु म घर फर्किन्न, यही पिपलको रुखमै एउटा डोरी लिन्छु र पासो लाएर हजुरकै अगाडि मर्छु भनिसकेपछि अब आत्मादेव नाम गरेका ब्राह्मण मर्न ठिक परे। अनि बाजे बाजे पख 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 एउटा उपाय गर्छु, तिमीले आफ्नो सहवास गरेर सन्तान चाहिँ तिम्रा हुँदैनन्, तर म एउटा सानो सन्तान हुने दानो दिन्छु, त्यो लगेर आफ्नी भार्या रानीलाई खाना नुहाई धुवाई शुद्ध गरेर खाना दिनु, तिम्रो एउटा छोरो जन्मिन्छ आखिरीका अन्त्यमा भनिसकेपछि हुन्छ भनेर हात जोडिसकेपछि यसो आँखा चिम्म गर त भनेका थिए, आँखा चिम्म गरेका थिए, जाबीबाट झिकेर फुत्त फु मन्त्र भनेका थिए, एउटा कालो कालो खालको छोरो सन्तान हुने दानो नारायण राम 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 दिए हातैमा। थियो सानो सानो छोरो हुने दानो। नारायण जोगीले फल दिए आत्मादेवले लिए, खुवाउँछु भनी आफ्नी रानीलाई वचनबद्ध दिए। त्यो फल दानु फलको दानु लिएर आत्मादेव ब्राह्मण पनि ती जोगीलाई तीन फेरा परिक्रम गरेर नारायण राम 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 आए रमाउँदै। बाहुन बाजे हेर त्यतिखेर। नारायण यस्ता किसिमले बाजे आइसकेपछि गड्किएर घरमा आइपुग्नु भयो। आफ्नो जाबीहरू झोलाहरू मुनो बिसाएर ए प्यारी प्यारी भनेर नम्र वचनले आफ्नी ती धुनुलीलाई पनि नारायण राम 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 थाले